त आज निर्वाचन आयोगमा काङ्ग्रेस कुन चाहिँ वैधानिक हो? शेरबहादुर देउवाका पक्षधरहरूले आफूलाई वैधानिक भनिराखेका छन् र त्यो अस्ति गगन थापालाई सभापति विशेष महाधिवेशन माध्यम बनाएको छ। गगन थापाका पक्षधरहरूले आफूलाई वैधानिक काङ्ग्रेस भनिराखेका छन्। को वैधानिक हो, को अवैधानिक हो, मलाई त्यो कागलाई, नेपालीलाई, मलाई मात्र होइन आम नेपालीलाई त्यो कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो नै हो। त जसले त्यो काङ्ग्रेसको झन्डा बोकिराखेका छन् र त्यो झन्डा माध्यम जसले स्वार्थपूर्ति गरिराखेका छन्, त्यो कुनै वैचारिक लडाइँ होइन, त्यो कुनै नैतिकताको लडाइँ होइन, त्यो कुनै इमान र जमानको लडाइँ होइन, त्यो चाहिँ झन्डा बोकेर खाने, झन्डा बोकेर सत्ता र शक्तिमा चाहिँ जाने जो दाउपेचवालाहरू हुन्छन् हरेक पार्टीका पछाडि लागेका, त्यो गगनको पछाडि र शेरबहादुरको पछाडि लागेका ती तत्त्वहरू। त समाचार पनि धेरै आइराखेका छन्। शेरबहादुर देउवा अथवा उहाँको मिसेस आरजू देउवा राणाका नजिक भएर चरम शोषण गर्ने, अर्थ उपार्जन गर्ने र राज्यका महत्त्वपूर्ण चाहिँ ठाउँमा पदीय जिम्मेवारी लिएर बसेकाहरू पनि गगनको पक्षमा आए भनिएको छ। कति आए, म त्यस्ता ती धुरन्धर ठगहरूको बारेमा नोटिस गरेर बस्ने बानी छैन मेरो। केही मान्छेहरूले भनेका कुराहरू जो सामाजिक सञ्जालमा आइराखेका छन् त्यसलाई मात्रै मैले उठान गरेको। त मेरो त प्रष्ट धारणा चाहिँ के भने, जबसम्म नेपाल राष्ट्र यो दलका चाहिँ विदेशीका दलालहरूका हातमा गयो प्रजातन्त्रको नाममा, त्यसपछि नै यो राष्ट्र ओह्रालो लागेको हो। भ्रष्टाचार त्यसपछि नै बढेको हो, नातावाद कृपावाद त्यसपछि नै बढेको हो, नेपाली समाज विभाजित त्यसपछि नै भएको हो। त्यसो भएको हुनाले जबसम्म चाहिँ दलका धन्दाहरूलाई चाहिँ निषेध गर्न सकिँदैन, प्रष्ट रूपमा भन्ने हो भने राजा महेन्द्रको जस्तै हिम्मत कसै न कसैले नगर्ने हो भने मलाई लाग्छ नेपाल राष्ट्र पनि सुरक्षित रहँदैन, नेपाली जातिको पनि भविष्य सुरक्षित हुन सक्दैन। प्रष्ट छ यो कुरा। किनभने दल नै द्वन्द्वका कारण हुन्। नेपाली समाज विभाजनका मुख्य कारक तत्त्व भनेकै दलहरू हुन्। प्रष्ट रूपमा देखिन्छ नि, नेपाली समाज कसैले काङ्ग्रेस भनिरहेछ, कसैले माओवादी भनिरहेछ, कसैले एमाले भनिरहेछ, कसैले मधेसवादी भनिरहेछ, कसैले जनजाति भनिराखेको छ, जातीय पार्टीको कुरा गरिराखेको छ। त यसले निम्त्याउने त युद्ध नै हो नि, यसले निम्त्याउने त विभाजन मारकाट नै हो नि, यसले निम्त्याउने त राष्ट्र र समाजभित्र एउटा अकल्पनीय द्वन्द्व नै हो नि। त्यस्ता विभाजित तत्त्वहरूले राष्ट्रिय एकता कसरी कायम गर्न सक्छन्? सामाजिक एकता कसरी कायम गर्न सक्छन्? बाह्य शक्तिहरूसँग यिनीहरूले आफ्नो राष्ट्रको कुरा कसरी राख्न सक्छन्? जुन देशका नेताहरूका बीचमा मतैक्यता छैन, जुन देशका नेताहरूका बीचमा निरन्तर 30औं वर्षदेखि एक अर्कालाई कटाक्ष गरेर, एक अर्कालाई गाली गलोच गरेर सत्तामा उक्लिने जो चरित्र चाहिँ हावी भएको छ, त्यस्ता नेताहरूले कसरी चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्न सक्छन्? राष्ट्रिय एकतालाई मजबुत बनाइराख्नका निमित्त तिनीहरूसँग त्यो खालको विवेकको ऊर्जा कहाँबाट आउन सक्छ? बाह्य शक्तिहरूका सामु शिर ठाडो गरेर कसरी उभिन सक्छ? र आफ्नो देशको आन्तरिक विधि व्यवस्था र आम दुनियाँलाई कसरी चाहिँ सक्षम र सबल एउटा जीवन बाँच्नका निमित्त अभ्यास गराउन सक्छ? असम्भव। त्यो हुन्थ्यो भने यो 30-34 वर्षमा दलका नेताहरूले एकलौटी शासन चलाएका हुन्, त्यो सम्भव भएन। राष्ट्रलाई सम्पूर्ण रूपले भ्रष्टाचारको दलदलमा फसाए, राष्ट्रको सम्पत्ति मनपरी ढङ्गले हरेक पार्टीले जो जो सत्तामा गयो, सत्ताका चाहिँ महत्त्वपूर्ण निकायहरूमा जो जो बसे, पालै पालो तिनीहरूले देशको दोहन गरे, राष्ट्रको सम्पत्ति भ्रष्टाचार गर्ने काम गरे, दुनियाँका बीचमा विभाजन गराए, आपसमा नेपाली जातिलाई लडाउने काम गरे, राज्यसँग आफ्नो देशको दुनियाँ लड्ने स्थिति निर्माण गरुन्जेलसम्म पनि हुँदा पनि होसमा आएन नि पार्टीका नेताहरू। त नेपालीहरू त यति बेहोसी छन्, मैले अघि पनि भने, यी पुराना पार्टीका झन्डा बोक्नेहरू जसरी चाहिँ यो राष्ट्र बर्बाद बनाउने एउटा हतियारको रूपमा, मतियारको रूपमा जसरी तिनीहरूले पार्टीका झन्डा बोके, अहिले यिनीहरूको विकल्पको रूपमा अरू जो पार्टी खडा गरेर जो आइराखेका छन् ती तत्त्वहरूको भजन गाउनेहरू, तिनलाई चाहिँ विकल्प अब यिनीहरू हुन् भनेर जसलाई भनिराखेका छन्, तिनीहरूको काम पनि त्यही यो राष्ट्र बर्बाद बनाउने विगतका पार्टीका पछाडि लागेका मतियारहरूकै भूमिका निर्वाह गर्ने हो। मैले त्यसै भनेको होइन। त्यसो भएर जहाँको दुनियाँ अविवेकी हुन्छ, जहाँको दुनियाँले चाहिँ आफ्नो विवेक आफै चलाउन सक्ने ल्यागत राख्दैन, हाम्रो देशमा मात्र होइन संसारमा यस्तो हुने गर्छ जे नेपालमा भइराखेको छ। त्यो यहाँ मात्र भइराखेको छैन, हरेक राष्ट्रमा भइराखेको छ नि, अमेरिकामा पनि भइरहेछ है। अब हाम्रै यतै छिमेकतिर हेर्ने हो भने भारतमा पनि त्यही छ, बङ्गलादेशमा देखिहाल्यौँ, श्रीलङ्कामा देखिहाल्यौँ, पाकिस्तानमा देखिहाल्यौँ, त्यही भइरहेछ। त जहाँको दुनियाँ चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्दैन, के सत्य हो के असत्य हो भनेर छुट्याउने त्यो विवेक राख्दैन, अरूका चाहिँ विचारमा अरूले भड्काएपछि जो भड्किन्छ त्यस्तो दुनियाँले नै हो हरेक राष्ट्रको अस्तित्व समाप्त पार्ने महत्त्वपूर्ण भूमिका त्यही दुनियाँले खेल्छ। नेपाल पनि यो दुई चारजना, एक दुई दर्जन नेताहरूका कारणले देश बर्बाद भएको होइन नि, नेपालीहरूकै बुद्धिका कारणले बर्बाद भएको, काङ्ग्रेस भन्नेहरूका कारण बर्बाद भएको, एमाले भन्नेहरूका कारण बर्बाद भएको, माओवादी भन्नेहरूका कारण बर्बाद भएको, मधेसवादी भन्नेहरूका कारण बर्बाद भएको, के के वादी, अब के के वादी भए हुन्छन् नि त नेपालीहरू, र त्यस्ताका चाहिँ पछाडि लागेर हैन मतियार बन्ने, हतियार बन्ने जो दुनियाँ हुन्छ, फटाहरूका पछाडि लागेर हिँड्ने जो जसको चरित्र हुन्छ, त्यही दुनियाँको कारणले हरेक राष्ट्रमा आन्तरिक द्वन्द्व हुन्छ है, बाह्य हस्तक्षेप पनि निम्त्याउने काम तिनीहरूकै कारणले हुन्छ। सामाजिक असुरक्षा, राज्य विरुद्धका सङ्घर्षहरू पनि त्यस्तै दुनियाँका कारणले हुने हो, गराउने हुन् विदेशीहरूले। त्यसो भएको हुनाले जहाँ चाहिँ सबल विवेक राख्न सक्ने दुनियाँ हुँदैन, त्यहाँ जो पनि आएर जस्तासुकै चाहिँ प्रवृत्ति, चिन्तन, चरित्र भएका हलुका मान्छेहरू आएर पनि स्थापित हुन्छन्। संसारमा त्यही हुने गरेको छ। त्यस्तो कुनै मानव अथवा मानवतावादमा आधारित जीवन बाँच्न सक्ने र संसारका मानवहरूलाई मानव उचित जीवन बाँच्नका निमित्त अभ्यास गराउने त्यो खालको एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने त्यस्तो तागत त संसारमा अहिले कोही पनि देखिँदैन। सबैमा एक प्रकारको घमण्ड छ। धनी राष्ट्रहरूले एकले अर्कालाई कमजोर बनाउने र आफू धनी बन्ने त्यो धन्दा पनि चलिरहेकै छ। त्यो पनि एक प्रकारले मूर्खताकै परिणाम हो, त्यो शक्तिको उन्माद नै हो त्यो। र अर्कोतिर दुनियाँ पनि कमजोर छ, त्यो कसैले पनि भड्काइदिन्छ। कसैको देशभित्र पनि कुनै पनि प्रकारको विध्वंस मचाइदिनका निमित्त संसारभरि खेल्न सक्ने पुँजीका हिसाबले, अर्थतन्त्रका हिसाबले जो बलिया राष्ट्रहरू छन् तिनीहरूले हरेक राष्ट्रभित्र त्यस्तो खालको स्थिति निर्माण गरिदिन्छ। त हाम्रो जस्तो गरिब राष्ट्र, विवेक र विचारका हिसाबले पनि कमजोर दुनियाँ भएको ठाउँमा त झनै बर्बाद हुन्छ। यहाँ त रातारात के के गराइदिन्छन् गराइदिन्छन्। त्यसो भएको हुनाले अहिले पछिल्लो समय पार्टी राजनीति यो देशका लागि अभिशाप छ। पार्टी राजनीति चलिरहेछ, नयाँ या पुराना यी दलका विदेशीका परोक्ष वा प्रत्यक्ष रूपमा विदेशीले चलाएका पात्रहरूलाई नै राजनीतिमा उनीहरूलाई देखाइराख्ने हो र उनीहरूलाई चाहिँ नेता बनाइराख्ने हो भने यो राष्ट्र र नेपाली जातिको भविष्य अत्यन्तै डरलाग्दो बाटोतर्फ जान्छ भन्ने कुरा त त्यो जेनजी आन्दोलनले प्रष्ट देखाइदियो। त्योभन्दा अगाडि यो काङ्ग्रेस एमालेहरूले चलाएको जो लगभग 5-6 वर्षको 46 पछि 52मा त हतियार उठायो, त्यो 6 वर्षमै कस्तो शासन चलायो होला यिनीहरूले काङ्ग्रेस एमालेहरूले। त्यसो भएको हुनाले यिनीहरू दलीय राजनीतिक व्यवस्था र यी दलका नेताहरू असफल छन्। अब यिनीहरूको त्यो काङ्ग्रेसहरूको आजको छ वैधानिकै म वैधानिक, त्यो चोर्ने कुरा नै हो, त्यो ठगी नै हो, त्यो सत्ता र शक्तिमा तँ जाने कि म जाने भन्ने लडाइँ नै हो त्यो। त्यो कुनै प्रजातान्त्रिक समाजवाद ल्याउने लडाइँ होइन त्यो। त्यहाँ कुनै प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा त्यहाँ भइरहेको छैन। त्यहाँ चाहिँ पाखुराको त्यहाँ बल देखाउने काम भइराखेको छ। त यसले के देखाउँछ त भने हरेक पार्टीहरूले विवेकको कुरा गरिराखेका छन्, विचारको कुरा गरिराखेका छन्, मसलको कुरा गरिरहेका छन्। जोसँग मसल छन्, बलिया छन्, जोसँग धन छ त्यही शक्तिशाली हो। विचार विवेक केही पनि नचाहिने। नेपाली काङ्ग्रेस पार्टी प्रजातान्त्रिक एउटा राजनीतिक विधि र व्यवस्थाका निमित्त सङ्घर्ष गरेको पार्टी भनिए पनि त्यो पार्टी बाह्य शक्तिहरूसँग, विशेष गरी हिन्दुस्तानीहरूसँग उसको जन्मकालदेखि नै राम्रो सम्बन्ध छ। कुनै बेलामा त्यसलाई भारतीय काङ्ग्रेस भन्थ्यो, पछि त्यो नेपाली काङ्ग्रेस बनाएको हो। र काङ्ग्रेसका अधिकांश त्यो त्यति बेलाका नेताहरू भारत स्वतन्त्रताको गान्धीले नेतृत्व गरेको आन्दोलनमा पनि सहभागी भएका थिए। र पछिल्लो समय त त्यो पटना अदालतमा बीपी कोइरालाले म भारतीय हुँ भनेर दाबी गरेर मुद्दा पनि उनले त्यहाँ दर्ज गरेको कुरा आएको थियो। काङ्ग्रेसकै विद्वान प्रदीप गिरीले त्यो कुरा भन्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाले त मेरो दाजु म भारतीय नै हुँ भनेर त्यो पटना अदालतमा प्रमाण पेश गर्न गएका थिए अरे गिरिजाप्रसाद कोइराला। त्यसो हुनाले यो नेपाली काङ्ग्रेसको जन्म र यो यिनीहरूको राजनीतिक धन्दा प्रजातान्त्रिक शासन व्यवस्थाको आवरणमा बाह्य शक्तिहरूसँग अवैध सम्बन्ध राखेर काम गर्ने नै हो। अब त्यो कुरा आम नेपालीहरूले बुझ्नका निमित्त अरू पचासौँ वर्ष, अरू सयौँ वर्ष लाग्न सक्छ। नेपालीहरूले त्यो बुझ्ने विवेक राख्न सक्दैन। चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे त्यो 46 सालको आन्दोलनको कुरा होस्, चाहे 62-63को आन्दोलन होस्, त्यो सबै ठुला आन्दोलनहरूमा काङ्ग्रेसले नै नेतृत्व गरेको छ र काङ्ग्रेसकै गर्भबाट कम्युनिस्टहरूको जन्म भएको छ। काङ्ग्रेस साँच्चीकै प्रजातन्त्रवादी थियो भने, साँच्चीकै जनवादी थियो भने, साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गरेर राष्ट्र र नेपाली जनतालाई बलियो बनाउने उनीहरूको उद्देश्य थियो भने कम्युनिस्टहरू यसरी हाबी किन हुन्थे? अहिले काङ्ग्रेसको भन्दा नेपाली समाजमा यी तथाकथित कम्युनिस्टहरूको हुल ठुलो छ। त्यो हुल ठुलो हुनुको पछाडि काङ्ग्रेसको अकर्मण्यता, काङ्ग्रेसीहरूका राजनीतिक गतिविधि जो भ्रष्ट भए, जो अनैतिक काम गर्नका निमित्त उनीहरूले सत्ता र शक्तिलाई दुरुपयोग गरे, त त्यसको परिणाम कम्युनिस्टहरूको जन्म भयो। यही काङ्ग्रेसकै चाहिँ शासन सत्ताको बेलामा शेरबहादुर देउबा प्रधानमन्त्री थिए, माओवादीले युद्ध सुरु गर्यो। काङ्ग्रेसकै सत्ता, तात्कालीन सत्ताका विरुद्ध उनीहरूले युद्ध गरेका थिए, दिल्लीमा बसेका थिए। यहाँका कम्युनिस्ट भन्नेहरू, काङ्ग्रेस भन्नेहरू त्यो माओवादीका नेताहरूले भेट्न वहीँ दिल्लीमै जान्थे यिनीहरू। यता शासनमा पनि बसेका थिए। अनि यो राज्यका विरुद्ध, राज्य सत्ताका सुरक्षा अङ्गहरूका विरुद्ध लडिरहेको तात्कालीन त्यो माओवादी भन्नेसँग, त्यसको नेतृत्वसँग भेटघाट गर्न यी सबै पार्टीका नेताहरू चाहिँ भारत जान्थे। यिनीहरूले यति कमजोर ढङ्गले राष्ट्रलाई यिनीहरूले चाहिँ बुझे र राष्ट्रको भविष्य र जनताको भविष्य जो बर्बाद बनाए, त्यसको दण्ड मलाई लाग्छ अझै यिनीहरूले पाएको छैन।
त्यो अस्ति जेनजी आन्दोलनमा केही कुराहरू त भयो, जनताले जो आक्रोश व्यक्त त गरे, मलाई लाग्छ यिनीहरूले गरेको जो अपराध हो, राष्ट्र र जनताप्रतिको जो गद्दारी हो, त्यसको मूल्य चुक्ता गर्न मलाई लाग्छ पार्टीका नेताहरूलाई निकै महँगो पर्छ, सजिलो छैन। कि नेपालीहरूको अहिलेको चेतना अत्यन्तै जागृत भएर आएको छ। त्यो पोजिटिभ पनि छ एकातिर, नेगेटिभ पनि छ। नेगेटिभ यस कारणले छ, यी पुराना पार्टीहरूको विकल्पको रूपमा जसलाई नेपालीहरूले उभ्याइराखेका छन्, सामाजिक सञ्जालमा जसरी बहस चलाइराखेका छन्, त्यसले पनि आत्मघाती बाटोमै लैजाने हो नेपालीलाई। जसरी यी पुराना पार्टी भनिएकाहरूले देश बर्बाद बनाए र त्यो पार्टीमा लाग्नेहरूले त्यो मतियारको भूमिका जो निर्वाह गरे, अहिले यी नयाँ भनिएकाहरूका पछाडि लाग्नेहरूले पनि त्यही मतियारको भूमिका मात्र खेल्ने हो। कसैले पनि यो राष्ट्रको जीवनमा कायापलट गर्न सक्ने, नेपालीलाई न्याय दिन सक्ने त्यो हैसियत, विवेकको तागत राख्दैन। स्वयं आफै विभिन्न प्रकारका अपराधमा परोक्ष अप्रत्यक्ष रूपमा संलग्न भएकाहरूलाई नयाँ भनिँदैछ। भ्रष्टाचारमा चाहिँ फँसेका छन् कति, कति ठगीमा फँसेका छन्, कतिले जनतालाई उक्साउने, भड्काउने र देशमा रक्तपातपूर्ण स्थिति निर्माण गर्ने काममा भूमिका खेलेका छन्। त त्यस्ता खालका तत्त्वहरूलाई परिवर्तनका संवाहक हुन् अब भनेर जसरी चर्चा परिचर्चा गरिँदैछ, त्यो चाहिँ नेपालीहरूको कमजोर बुझाइको परिणाम हो भन्ने लाग्छ मलाई। त त्यस्तो खालको यो पथभ्रष्ट जो युग छ, जो अहिलेको दुनियाँ छ, यो दुनियाँले राष्ट्रलाई उकालो लैजान सक्दैन। यसले थप राष्ट्रलाई ओह्रालोतर्फ धकेल्छ र नेपाली जाति स्वयं पनि एउटा धर्म सङ्कटमा पर्ने स्थिति निर्माण हुन्छ। अब यो स्थिति जान्दा जान्दै पनि मैले अघि पनि भने राजा महेन्द्रको कुरा मैले उठाएँ। राजा महेन्द्रले 17 सालमा त्यो हिम्मत नगरेको भए हामीसँग देशै हुन्थेन नि। यति पनि कुरा नबुझ्ने नेपालीहरूले के बुझ्छ अरू? मैले बारम्बार भन्ने गरेको छु, 7 सालको परिवर्तनपछि भारतीय सेना आयो, मन्त्री परिषदमा भारतको प्रतिनिधि बस्ने व्यवस्था थियो, त्यही हो त प्रजातन्त्र भने? मलाई लाग्छ त्यो होइन। त राजा महेन्द्रले 17 सालमा यी दुइटै कुरालाई हटाए र निर्दलीय पञ्चायती व्यवस्था सुरु गरे। त्यसपछि नै यो नेपालको जग हालिएको रहेछ भन्ने कुरा त्यो इतिहासले स्थापित गरेको छ। त्यसो हुनाले त्यो बाटोमा जानका निमित्त पृथ्वी पथ अहिले महाराजधिराजले पृथ्वी पथलाई जोडका साथ उठाइबक्सेका छ। त्यसो भएर राज संस्था माध्यम नेपाली सेनाको भूमिका राष्ट्र अनुकूल बनाएर नेपाली जनतालाई पनि सुख र समृद्धिको जीवन यही देशभित्र छ है भन्ने कुराका सम्भावनाहरू मुखरित गराउने गरिकन दलीय व्यवस्था खारेज गरेर अगाडि नजाने हो भने मलाई लाग्छ नेपाल सुरक्षित रहँदैन। यो काङ्ग्रेस भन्नेहरू पनि यसरी लडेर सिद्धिन्छन्, आपसमै लडेर सिद्धिन्छन्। त्यो कम्युनिस्ट भन्नेहरूको पनि देखिहाल्यौँ एमालेको के हालत छ। त्यो माओवादी भन्ने अहिले के नेपाली माओवादी रे, पहिला के माओवादी मात्रै भन्थ्यो, अहिले नेपाली रे, तिनीहरूको पनि त्यो हालत देखिएकै छ। त्यसो हुनाले यो प्रश्न छ कि दल भनेका देशलाई र दुनियाँलाई दलदलमा फसाउने माध्यम नै हुन्। यी कुनै राजनीतिक आदर्श अथवा सिद्धान्त चरित्र भएका तत्त्वहरू होइनन्। यिनीहरू नमिठो शब्दमा भन्ने हो भने फटाहरू है, को कता मिल्न सक्छन् ती फटाहरूले आफ्ना झुन्ड बनाएर दुनियाँलाई घुमाइराखेका छन् आफ्ना वरिपरि। त्यो गर्न दिनु हुँदैन। यो राज्य कमजोर भएको हुनाले त्यो सहज भएको छ। राज्य साँच्चीकै विवेकयुक्त ढङ्गले हाँक्ने हो र जनताप्रति उत्तरदायी शासन व्यवस्था चलाउने हो भने राजा महेन्द्रले जस्तो पृथ्वी पथमा हामी जाने हो भने महाराजधिराजले हुकुम भएको जस्तो यो मुलुकलाई बचाउनका निमित्त केही गाह्रो छैन। नेपाली जातिलाई राष्ट्र अनुकूल बनाइराख्नका निमित्त पनि केही गाह्रो छैन। न्यायालयहरू सम्पूर्ण रूपमा समाप्त पारिएको छ। अपराधीका पक्षमा निर्णय गर्छ न्यायालयले, एकातिर मुद्दा लगाउँछ उसैले है। यो रवि लामिछानेकै बारेमा त्यो महान्यायाधिवक्ताको कुरा आइरहेको छ अहिले है। एकातिर अदालतले मुद्दा लगाउँछ, थुन्छ त्यसलाई, अनि महान्यायाधिवक्ता भइखानेले चाहिँ उसलाई उन्मुक्ति दिनका निमित्त काम गर्छ। त यस्तो खालको जो यो न्यायालयहरूको जो चरित्र छ, जो भ्रष्टहरू त्यहाँ पार्टीका चाहिँ कार्यकर्ताहरू जो न्यायाधीश भएर बसेका छन्, तिनीहरूले कसरी न्याय सम्पादन चुस्त दुरुस्त ढङ्गले गर्न सक्छ? त्यसो भएको हुनाले सम्पूर्ण राज्यका अवयवहरू जसरी चाहिँ दलीयकरण भएको छ, त्यो भनेको बर्बाद हुनु नै हो। कोही पनि जीवित छैन, एउटा राष्ट्रिय सेना बाहेक अरू यहाँ कोही पनि जीवित देखिँदैन। त्यसो भएको हुनाले राजनीतिक शक्तिका हिसाबले चाहिँ परम्परागत शक्ति राज संस्था नै जनताप्रति उत्तरदायी हुन्छ, जनतालाई न्याय दिनका निमित्त ऊ तयार हुन्छ, भ्रष्टाचारीहरूमाथि भ्रष्टहरूमाथि कठोर बन्न पनि तयार हुन्छ। राजाले अस्ति हुकुम भएकै छ। त्यसो भएको हुनाले अब नेपाली जनता, सेना र शाहवंशका राजा र राज संस्था यो शक्ति एक ठाउँमा उभिएर यो राष्ट्रलाई फेरि जुरुक्क माथि उठाउनका निमित्त प्रयास नगर्ने हो भने दलका नेताहरूले यी नयाँ पुराना यिनीहरूले यो आफू पनि सिद्धिन्छन् एक दिन, यो देशलाई पनि समाप्त गरेर यिनीहरू भाग्छन्। त्यो स्थिति चाहिँ नल्याउने हो भने अब गम्भीर भएर आम नेपालीहरूले सोच्नुहोस्। आजलाई म यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँला। धन्यवाद।